कियाना लामा बोलेको।
भाइको लागि ग्याप हो है यो चाहिँ दुईजनाको बिचमा। होला।
किन होला?
किन होला भनिदिनु पर्यो।
किनकि
त्यो आज कस्तो झिन्डु जस्तो देखेको।
झिन्डु जस्तो होइन, 2 किलो चाहिँ मोटाइँदैन हामी।
दिनकै खाना।
दिनकै ल्याइदिनु नि।
Hello everyone, welcome back to my channel Roshni Moktan. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै हुन्छु। अनि म चाहिँ कति पछि भिडियो लिएर आउँदैछु। भिडियो त बनाइरहन्छु तर एडिट गर्नै सकेको छैन कि, त्यही भएर मैले भिडियोहरू कति धेरै पेन्डिङमा पनि राखेको छ दुई तिनवटा। अब बनाउने कहिले, हाल्ने कहिले। अब यो चाहिँ छिटो आउँछ होला कि I think. अनि आज चाहिँ मैले किन भ्लग बनाउँछु भने आज चाहिँ मेरो छुट्टीको दिन पनि हो, शनिबार। शनिबार चाहिँ मेरो दिन छुट्टीको दिन हुन्छ। अनि आज चाहिँ हाम्रो के भन्छ बुटिकको सुट छ। सुटको लागि अनि म बिहान उठेर नुहाइधुवाइ गरेर लुगासुगा धोएर कामसाम सबै सिध्याएर खाजा खाएर अनि त्यहाँपछि एकछिन बसेँ। अनि त्यहाँपछि क्यामराम्यान दाई पनि आउनुभएछ, त्यो चाहिँ हाम्रै दाई हो, त्यही भएर घरमा आएर अब खाना खाएर सँगै जाने। अनि त्यहाँपछि म चाहिँ रेडी हुँदैछु, खाना पाक्दैछ, रेडी हुँदैछु, मेकअप गर्नलाई रेडी गर्न लागेको। स्किन केयरहरू सबै गरी भ्याएँ, सनस्क्रिन लगाएँ, त्यही भएर परिरहेको छ, सनस्क्रिन लगाएँ। अब त्यहाँपछि म मेकअप गर्न सुरु गर्न लागेँ। अनि त्यहाँपछि भिडियो त बनाउनु पऱ्यो, छुट्टीको दिनमा त भिडियो त एउटा त आउनै पऱ्यो, अलिकति भए पनि जस मैले पोस्ट नगरे पनि भिडियो त बनाउनु पऱ्यो, बनाएर बिस्तारै पोस्ट गर्दा पनि भयो नि त। अनि त्यही भएर म आज भिडियो बनाउँदैछु। अनि हेर्न सक्नुहुन्छ म मेकअप बनाएर रेडी भइरहेको छु। अनि यो चाहिँ मेरो छोरीले आज ल्याइदिएको, कस्तो के छ आज। दिदीहरू चाहिँ उता मन्दिर गएको थियो, अनि मैले मन्दिर जानु भने मैले पनि ल्याइदिन्छु नि त। अनि उसले पनि किनिदिने किनिदिने भनेर अनि खुवा पनि लिएर आएछ। उसलाई चाहिँ एकदम मनपर्छ क्या, अनि आउनु बित्तिकै सबसे अगाडि मलाई नै दिएको कि। अनि त्यही हो। अनि यहाँ मेरो चाहिँ मेकअपको सामानहरू कसरी राखेको छ, भद्रगोल बनाएर राखेको छ, हेर्नु है। होइन, यहाँ कहीँ यहाँ छ, कहीँ यहाँ छ। मेकअपको सामानको लागि सबै रेडी गरेर म यहाँनिर मेकअप गर्नलाई रेडी भएर बसेको। अब मेकअप गर्छु अनि त्यहाँपछि तपाईँहरूलाई भेट्छु। फाइनल मेकअप गरेर देखाउँछु। अनि मैले आज नेल पनि हालेँ, एउटा मात्र हातमा हालेँ। क्युट छ, मलाई यो पेनले ल्याइदिएको, कस्तो क्युट छ। यो सिङ्गल सिङ्गल हातको लागि मात्रै थियो क्या, दुई सेट थियो, सिङ्गल सिङ्गल हातको लागि थियो। अनि दुइटामा किन लगाउनु भनेर एउटामा मात्रै लगाएँ। अब ल बाई बाई, तपाईँहरूलाई अहिले मेकअप गरेपछि भेटौँला। हेलो एभ्रिवान, म चाहिँ मान्छे मेकअप गरेर भ्याएँ, हेर्न सक्नुहुन्छ। आफूले जति सक्छ त्यति गरेको छु। लिपस्टिक लगाएको छैन, लिपस्टिक चाहिँ फाइनल लुगा लगाएपछि के निस्किने बेलामा लगाउँछु म। मेकअप कस्तो भएछ भनिदिनु होला, आफै गरेको हो, यत्तिको त हुनु पऱ्यो नि होइन। ल अब अहिले एकछिनमा म अब कपाल बनाउँछु, कपाल बनाएपछि भेटौँला। Bye bye. Hello everyone, म चाहिँ रेडी भइसकेको छु कि हेर्न सक्नुहुन्छ। कपाल अलिअलि रोल गरेँ। अनि ड्रेस चाहिँ मेरो यो छ, फ्लोरल जस्तो टी सर्ट छ, अनि हाफ प्यान्ट, व्हाइट कलरको हाफ प्यान्ट लगाएको छ। यहाँ चाहिँ मेरो पिङ्की पिङ्की छोरी छ पछाडि, फुल पिङ्क भएर राम्री भएर बसेको छ। अनि अब हामी चाहिँ निस्किन लागेको, अहिले एकछिनमा बाटोमा भेटौँला कि उहाँ पुगेपछि भेटौँला भनौँ न।
के बाटो कि बाटोमा भेटौँला कि
मेरो छोरी देखेन अरे। ल पुगेपछि
पुगेपछि भेटौँला।
Bye bye
Bye bye, see you, love you मान्छेहरू।
मान्छेहरू। हेलो एभ्रिवान, हामी चाहिँ यहाँनिर अहिले लोकेसनमा आइसकेको छु।
त्यो शहीद स्मारक पार्क पनि देखाएन।
इस्टर्न भिलेज रिसोर्ट रे होइन रिसोर्टको नाम।
शहीद स्मारक पार्क हो जङ्गलको।
हामी चाहिँ पार्किङमा छौँ अहिले, सबैजनालाई कुर्दैछु।
झन्डा पार्क आइपुग्नु पर्दैन, त्यो शहीद स्मारक पार्कको गेटमै आउनु न, म त्यहाँ लिन आउँछु।
अनि हामी चाहिँ यहाँ तल जानुपर्ने हो। राम्रो छ ठाउँ, हामीले पहिला एकचोटि नै बनाइसकेको छ। यहाँबाट त राम्रोसँग देखाएको छैन, तपाईँहरूलाई देखाउँछु है।
शहीद स्मारक पार्क।
अनि यहाँ चाहिँ छ हाम्रो छोरी, दिदी र भिनाजु, क्यामराम्यान दाई।
तिमीलाई यो जङ्गलको थाहा छैन त? म अचम्म
अनि म अहिले एकछिन अब सबैजना भेटेपछि कि तल जाँदाखेरि म भिडियो बनाउँछु।
जङ्गल मात्रै भनेपछि आइहाल्छ, जे पनि आइहाल्छ।
म चाहिँ कियाना लामा बोलेको।
तिमीलाई यो मान्छेहरू त्यो पार्कमा घुम्न आउँदैन, देखाएको छैन त्यो पार्क जङ्गलको।
नदी चाहिँ यहाँ छ, समात्दैछ।
त्यो गेटमा आऊ कि त्यहाँ
अनि
यो चाहिँ मेरो मम्मा हो,
गेटमा आएर।
देखेन मम्मा।
यो चाहिँ मेरो मम्मा हो, यो चाहिँ मेरो पापा हो, मामा।
अनि उता चाहिँ हो। अनि माइक खाने होइन नि। अनि हामी कहाँ आएको?
हामी।
यहाँ चाहिँ।
यहाँ चाहिँ यस्तो छ, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ फर्स्टमा पुग्ने चाहिँ मै रहेछ मोडल मध्येमा। एकजना अझै आउँदैछ, दुईजना अझै मेकअप सकेको छैन अरे भने चाहिँ मेन मोडलहरू दुईजना जुन चाहिँ हुनुहुन्छ हाम्रो मामा र माइजू। अनि अब फर्स्टमा त मै भइहालेँ, म त रेडी हुँदै गर्ने हो। अब ड्रेस चाहिँ फेरि एकदम राम्रो राम्रो छ, नयाँ नयाँ डिजाइनहरू छ। कति तल यहाँ चाहिँ यस्तो छ, कस्तो राम्रो छ नि, सानो घर छ यहाँ, कटेज जस्तो रहेछ। यहाँ हामी चाहिँ यहाँ तल जाने हो। राम्रो छ नि ठाउँ त। यो सिन चाहिँ बब्बाल। हेलो एभ्रिवान, म चाहिँ रेडी भइसकेको छु। जुन हुन्छ मेरो फर्स्ट आउटफिट चाहिँ रेड कलरको कुर्ती सेट, रेड कलरको कुर्ती सेट चाहिँ अहिले नयाँ चलेको डिजाइन। अनि अहिले चाहिँ मोडल चाहिँ म मात्र आइपुगेको छु, त्यही भएर म चाहिँ रेडी भइहालेको। अब यहाँनिर भिडियोहरू खिच्छौँ। गर्मी चाहिँ लास्ट गर्मी छ। अनि यहाँ लामखुट्टे नै आउँदो रहेछ, टोकेको पत्तो पाउँदैन रहेछ लामखुट्टेले टोक्यो। गर्मी भयो। अनि मैले चाहिँ यहाँनिर गोल्डन चुरा लगाएको छु। गोल्डन सबै म्याच हुन्छ नि त, अर्को लुगा पनि म्याच हुन्छ भनेर त्यही भएर गोल्डन चुरा लगाएको छु। पछाडिको सिन चाहिँ एकदम राम्रो देखिरहेको छ कि, त्यही भएर म यतैपट्टि फर्केर बनाउँदैछु भिडियो। राम्रो देखाएको छ नि। हेलो, यो चाहिँ मेरो आउटफिट।
शीतल ठाउँ चाहिने क्या, शीतल।
शीतल ठाउँ चाहिने अरे। घाममा राम्रो आएन भने शीतल चाहियो अरे।
ए कुर्ताको मात्र आज
एउटा साडी सेट छ अनि
तेरो कपालै यस्तो आज कस्तो झिन्डु जस्तो देखेको।
झिन्दु जस्तो हुन्छ, हेर्नु दिदी, कपाल यस्तो हो, कस्तो झिन्दु जस्तो रे।
तेरो कपाल भयो नि कस्तो अरू
मान्छेले बिहान बिहान भर्खर यस्तो मेहनत गरेर बनाएर आएको छ, झिन्दु जस्तो भन्छ।
what I feel I say.
फुलै त्यो अनुहार मात्रै नदेखाइ।
फुल त लाग्छ छैन। यहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान दाई।
यसरी डिटेल देखाउने क्या अब
ओ यो राम्रो आएछ।
तेरो क्यामेरा आयो नि त फेरि
दिदी हेर्नु नि कस्तो राम्रो आएछ। मलाई यो दाइले यत्तिकै खिचेको।
आएर चाहिँ
मेरो सिङ्गलको चाहिँ सकिसकेको छ भिडियो बनाएर। अब यहाँनिर अर्को पेमुको बनाउँदैछ, उसको र मेरो ड्रेस चाहिँ सेम सेम हो। यहाँ छ पेमु, यहाँ छ हाम्रो दाई। दाइले चाहिँ भिडियो खतरा खतरा बनाउँदै हुनुहुन्छ। पेमु चाहिँ स्काई ब्लू, अनि म चाहिँ रेड।
ठ्याक्क त्यो अब छ नि एकचोटि छ नि होइन, त्यो दुई स्टेप एक स्टेप पछाडि जाऊ त।
अब हाम्रो माइजू पनि आउनुहुन्छ मेन मोडल, अनि उहाँको र हामी तिनजना ठ्याक्कै लिनुहुन्छ।
अब ठ्याक्क एक स्टेप पठाएर ठ्याक्क ठ्याक्कै आउने बित्तिकै ठ्याक्कै हात यसरी।
यहाँ चाहिँ हाम्रो माइजू रेडी भएर आउनु भइसक्यो। ड्रेस हेर्नु कस्तो राम्रो छ।
अनि यस्तो डिरेक्टरलाई यस्तो पोज दिँदैछु कि म चाहिँ फेरि डिरेक्टर चाहिँ फेरि त्यहाँ कुर्सीबाट बङ्गलाङै लड्ला भने पिर भइसक्यो फेरि।
यहाँ डिरेक्टरलाई देखाउँदैछ। तर कस्तो राम्रो देखेको नि आमाम, झन् हेर्नु नि यहाँ दिदी।
है भिडियोमा भिडियोमा झन् कस्तो राम्रो देखेछ।
आमामा राम्रो देख्दो रहेछ।
कपाल त यस्तै ठिक छ है, यत्तिकै हो तर सोचेको भन्दा पनि राम्रो देखेछ है त्यस्तो।
यत्तिको त हुनै पर्यो नि, यत्तिको त देख्नै पर्यो नि।
पऱ्यो नि होइन।
हेलो एभ्रिवान, हाम्रो चाहिँ अहिले अर्को ड्रेसमा रेडी भइसकेको छ, ब्लू एन्ड पिङ्क। यो चाहिँ तामाङ ड्रेस हो। माथिबाट हेर्दा तर त्यस्तो देख्दैन, तर तलबाट हेर्दाखेरि यो तामाङ ड्रेस हो। यो हेर्न सक्नुहुन्छ। हामी दुईजना चाहिँ ट्विन्स हो, ट्विन्स, कलर मात्र डिफ्रेन्ट।
सक्नुहुन्छ हामी कति राम्रो देखिएछ। अनि त्यहाँनिर चाहिँ ब्राइडल सुट हुँदैछ, केटाको हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो डिजाइनर दिदी, ट्याक्क लाएर मिलाउँदै हुनुहुन्छ। अनि म यहाँ पछाडि देखाइदिन्छु। यहाँ चाहिँ हाम्रो मोडल बेहुली, थर्ड टाइम बेहुली, नो के भन्छ अरे,
बेहुला फेरेको छैन है, लुगा मात्रै फेरे हो।
बेहुला चाहिँ फेरेको छैन।
भन्नु पर्यो नि होइन, बेहुला फेरेको छैन है, लुगा मात्रै फेरे हो।
यो चाहिँ ब्राइडमेड र अनि बेहुली, ब्राइडमेड।
तर मलाई यतै ब्राइड जस्तो देखिरहेछ। किन होला, किन होला गाइस, किन होला?
किन होला, किन होला भनिदिनु पर्यो।
किनकि भर्खर मात्रै इङ्गेजमेन्ट भएको हो के।
ए हो, आयो। यहाँ चाहिँ हाम्रो पुरा
हाम्रो ब्लग साँच्चीकै फुल लगेर
बेहुलाको यहाँनिर मिलाइदिँदै हुनुहुन्छ डिजाइनर दिदीले।
यताबाट चाहिँ हो, यसरी चाहिँ हो, यसरी चाहिँ यसो तान्नु मात्र ल।
यसरी हेर्दाखेरि मान्छेले वा कस्तो राम्रो ठाउँ भन्ने, तर रियलमा आउँदाखेरि अलिकति छैन। यो रुखले गर्दा कस्तो राम्रो देखेको। यहाँनिर चाहिँ यस्तो चलपल छ, फेरि चलपल धेरै हल्ला छ यहाँनिर।
कस्तो भएछ कपाल
यतिको चाहिँ हुनुपर्छ है ल।
यो जे यसरी फोटो खिच्नु रे क्या, मान्छे हाँस्छ होला, स्टिल क्यामेरामा चाहिँ कस्तो फोटो खिच्यो होला भनेर क्या। लगाउनु भएको पनि नयाँ नयाँ डिजाइनको कोट छ, मैले लगाएको पनि नयाँ डिजाइनको ड्रेस छ। को को अब आउने दिनहरू।
हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो फेरि अहिले अर्को ड्रेस चेन्ज भइसकेको छ। हेरौँ बक्खु कस्तो राम्रो बक्खु।
आएन।
यहाँ चाहिँ फेरि अझै अर्को सुट हुँदैछ। अनि त्यहाँपछि यहाँनिर चाहिँ यहाँ चाहिँ सकिसकेको सुटहरू, अनि त्यहाँपछि यहाँनिर चाहिँ खाजा खानपिन हुँदैछ, रमाइलो भइरहेछ।
बादल कराएको कि के भएको खाँदैछौँ।
सुट कम खाना ज्यादा भइरहेछ।
यतिको चाहिँ हुनुपर्छ। बुढाबुढी बुढाबुढी ट्याक्क मिलेर जोडी जोडी मिलेर खाजा सेट।
यो अन्डा त कति धेरै खाँदो रहेछ,
उनीहरूलाई
हजुर
खानाले खिचिक्या रहेछ भनेर भन्नु होला।
छ है छिटो आऊ।
यति ग्याप चाहिँ हाम्रो भाइलाई राखेको।
खाजा खाजा सेट भनेको बुढाबुढी सेट, बुढाबुढी सेट।
रोशनी, यहाँ सुन्न, यहाँ यो चाहिँ हाम्रो भाइको लागि ग्याप हो है।
ए भाइको लागि ग्याप हो है यो चाहिँ दुईजनाको बिचमा।
परिवार हो बस्नेको तालमेल।
हेलो एभ्रिवान, हाम्रो सुट चाहिँ फाइनली प्याकअप भइसक्यो। हाम्रो सुट चाहिँ सकिसकेको छ। हामी दुईजना बाँकी थियो लास्टमा, अब हाम्रो पनि सक्यो। अब हामी ड्रेस चेन्ज गर्छौँ।
Bye bye.
by by. अब ड्रेस चेन्ज गरेपछि भेटौँ ल। Pack up, pack up, pack up.
बाउमै पनि आएपछि फेरि बाउको उसमा
Hello everyone, हाम्रो चाहिँ सुट
खै पोर्चुगलबाट आएको यो
हेलो एभ्रिवान, हाम्रो चाहिँ यहाँनिर सुट अब सकिसकेको छ। मैले चाहिँ लुगा पनि फेरिसकेँ, यहाँ सबैजनाले लुगा फेर्नु भइसक्यो। खाजा खाँदैछ, रेस्ट गर्ने।
रेस्ट पनि गरिसकेँ। बिचराले चाहिँ खाजा पनि खान पाएको छैन।
यहाँ खाजा आएर नि खाजा अब खाइन्छ। यहाँ यस्तो यस्तो छ।
2 किलो मोटाइन्छ
यति एउटा बर्गर खाएर चाहिँ 2 किलो चाहिँ मोटाइँदैन हामी।
दिनकै खाना।
दिनकै ल्याइदिनु नि त, खाइदिइहाल्छु नि। हाम्रो चाहिँ अब यहाँनिर प्याकअप भइसक्यो चाहिँ अब हाम्रो
मैले भन्दा तैँले कमाउँदा बढी म पहिला फेरि यस्तो लुते थियो, मोटाउने क्या रहर क्या मलाई चाहिँ फेरि जे गरे पनि नमोटाउने, जे गरे पनि नमोटाउने।
खाजा खान्छौँ, अनि त्यहाँपछि हामी निस्किन्छौँ। अब हाम्रो खाजा अब एउटा पिज्जा बाँकी छ, अनि यहाँनिर बर्गर खान लागेको।
अनि एउटा त्यो पहिला बुद्ध प्रकाशमा पढ्ने बेलामा सुरेश सर भन्ने थियो, अनि त्यो सुरेश सरले चाहिँ अनि ब्लड डोनेट गर मोटाउँछ भनेको थियो क्या।
अब आजको हाम्रो सुट चाहिँ यहीँ सिद्धियो। अनि आजको भिडियो पनि यहीँ सक्यो। Thank you for watching. See you soon in next video.
Blood donate गरेर पनि हेरेँ, मोटाएन।
Don't forget to like, share and subscribe my channel.
अनि के के गर्दाखेरि अनि दुबई पुग्यो।
Bye bye, see you soon.
दुबईमा चाहिँ अनि केटाहरू क्या ठुल्ठुलो थियो क्या, त्यो केरलाको केटाहरूसँग पढाएको थिएँ म, तिनीहरूले चाहिँ जहिले बिफ खाँदो।
यहाँ चाहिँ मेरो लामखुट्टेले टोके जस्तो छ क्या।
Thanks for watching. Please subscribe.